अनि हामीले उहाँहरूलाई यो मासु चाहिँ कहाँबाट आएको भन्ने पनि सोध्यौँ होइन, र त्यो मासु चाहिँ आएको हामीले चाहिँ जुन ठाउँबाट चाहिँ उहाँहरूले ल्याउनु भएको रहेछ त्यो व्यक्तिलाई पनि लिएर 3 दिनभित्र चाहिँ कार्यालयमा चाहिँ उपस्थित हुनको लागि जानकारी गराएको छ। त्यसपछि चाहिँ हामीले दुईजनालाई अगाडि राखेर ल्याउने मान्छेको गल्ती हो कि राख्ने मान्छेको गल्ती हो त्यहाँ हामी छुट्याउँछौँ।
के हो यो?
यही चोपी नराख्ने, मैले त्यहाँ दुई तिनवटा राखेदेखि त्यो गरी सिद्धियो फ्रेस।
ए फ्रेस हो, त्यो पानी चाहिँ नफाल्ने।
अहिले उहाँले मान्नुभयो, अहिले चाहिँ मान्नुभयो है, फेरि अहिले पानी बेसी गर्नु अहिले गर्नु भएको छैन।
हजुर।
अहिले चाहिँ
होला, सोया सस जस्तो छ।
कहाँ गयो यहाँको मान्छे? यहाँको यस्तो माथि भन्दा तल राखेर खानेकुरा माथि राखेर
यो जुन छ नि यो अलिकता चाहिँ यो कभर गरेर चाहिँ जस्तो अब यहाँ चाहिँ के भने अब नभए पनि कहीँबाट केही आउला, यो चिज कन्टामिनेट होला, कमसेकम तपाईँले कभर एक हप्ताभित्र व्यवसाय दर्ताको प्रमाणपत्र सहित उपस्थित हुन भनेर एउटा लेखिदिने है सर, त्यति गर्नुभयो भने।
हजुर, अब 3 दिनभित्रमा उहाँहरू चाहिँ कस्तो तरिकाले उपस्थित हुनुहुन्छ र कारबाही चाहिँ कसलाई गर्ने हो, दुईवटा मध्ये कसलाई गर्ने हो भन्ने कुरो फाइन्ड आउट गरेर हामी अनि कारबाहीको प्रक्रिया अगाडि।
मैले यता किन साटेको छु है हजुरको।
है
त्यहाँबाट फेरि गएर अर्को नपर्ने, एकै त्यही त्यो जुठो एउटै भाँडामा त्यही पानी चलाइरहने,
के हो यो दाइ?
पानी फ्रेस नफेर्ने।
पानी फ्रेस नफेर्ने, त्यही अब सर्फमा मोडेको छ त्यहाँ।
दाइ के हो यो?
अनि एकछिन यही चोपी नराख्ने, मैले त्यहाँ दुई तिनवटा राखेदेखि त्यो गरी सिद्धियो फ्रेस।
ए फ्रेस हो, त्यो पानी चाहिँ नफाल्ने,
अहिले उहाँले मान्नुभयो, अहिले चाहिँ मान्नुभयो है, फेरि अहिले पानी बेसी गर्नु अहिले गर्नु भएको छैन।
हजुर।
अहिले चाहिँ गर्नुभयो, अहिले गर्नु भएको छैन। तपाईँले यो चोपेर सिद्धियो त्यहाँ राखिदिने, डुबाउने मात्र राखिदिने सबै हो, त्यसरी डुबाउने।
डुबाउने मात्र।
अहिले धारा खोल्नु भयो, अहिले खोल्नु भएको छैन, धारा खोल्नु भयो, अहिले चाहिँ बल्ल धारा खोल्नु थाल्नुभयो।
के पारा हो यो दाइ? के पारा हो? राम्रो गर्नुपर्छ कि पर्दैन?
हेर्नुहोस् त यहाँ सागहरू यस्तो फोहोर
के गर्नुपर्छ? साबुन सरी खुवाउने तपाईँले जनतालाई?
त्यो त जुठो क्या, त्यो जुठो
जुठो सबै त्यो पानी नफाल्ने।
अहिले चाहिँ बल्ल उहाँले मान्नु थाल्नुभयो, अहिले चाहिँ पखाल्नु भएको छैन।
तपाईँ राम्रो गरेर खुवाउनुहोस् त, फेरि तपाईँको
त्यो म्यानुफ्याक्चर कोही देखिन्छ कहाँ छ त्यहाँ म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट
यहाँ छ सर,
छ?
2020मा भएको।
अनि कहिलेसम्म खानु?
यहाँनिर छन् चाहिँ छ। यस्तो यस्तो यस्तोमा हेर्नु त, त्यसमा यस्तो रातो बाटोमा
यो खोल्नु
सफा यतिकै यतिकै राख्ने रहेछ।
मैले यता किन साटेको छु है हजुरको।
6 महिना वर्ष दिनको कति कति हुन्छ भन्नुहुन्छ? कति महिनाको हुन्छ यो? 1 वर्ष 2 वर्ष एउटा 2020को छ कि 2020को छ एउटा। त्यसमा यो त सक्यो होला। 2020को त सक्यो होला। यो 2020को
हजुर यहाँको यहाँ आइदिनुहोस् ल।
हजुर हामीले त्यो पत्ता लगाउँदैन त्यही भएर
सर यता डाक्टर साहब यता हेर्नु पर्यो, यता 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 नजर लगाउनु पर्यो।
यो त आजैको ताजा हो, त्यो अस्ति अस्तिको त्यसले पखाल्नु पनि लगाएको छ नि, फ्रिजको निकालेको छ।
त्यो फ्रिजमै थियो। एउटा कुरा के हो भने फ्रिजमा चाहिँ लामो समयसम्म वर्षौँसम्म राख्न सकिन्छ कि फ्रिज चाहिँ मेन्टेन छ भने है।
यो तल यो हजुर
फ्रिजमा मेन्टेन भएको छैन भने चाहिँ त्यो समस्या हो।
हजुर
तर अहिले हामीलेको अवस्थामा हेर्दाखेरि यो फ्रिज नै भएको छ भने यसलाई बिग्रिएको भन्न मिल्दैन होइन, यो ठिकै हो।
हजुर
तर के भने अब यसको गुणस्तरीय के हो भन्ने कुरा चाहिँ हामी पछि हेरौँला है, तर यो ठिक छ है, यतिको मेन्टेन गर्नुभएको छ।
हस् हस् धन्यवाद।
तपाईँहरूले यो खाद्य अनुगमन गर्दै हिँडिरहनु भएको छ। आज बानेश्वरमै यो अनुगमन थियो, के के भेट्नुभयो त्यहाँ चाहिँ, कस्ता कस्ता?
अब यस्तो छ, हामीले अनुगमन क्रममा चाहिँ हामीले मुख्य रूपमा चाहिँ व्यवसाय दर्ता नगरेका व्यवसायहरू चाहिँ अलि देखियो होइन। र दोस्रो क्रममा अलिकता चाहिँ किचनमा होटलमा हामीले अनुगमन गर्दाखेरि यो किचनको जुन डस्टबिनहरू जहाँ चाहिँ खाएपछि जुन प्लेटहरू हुन्छन् त्यो र खानेकुराहरू चाहिँ अलि लसपस हुने सम्भावना चाहिँ देखेको कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ अलिक समस्यागत रूपमा एउटा देखियो। र केही ठाउँमा चाहिँ अलिकता चाहिँ खानेकुरा पनि व्यवस्थित तरिकाले नराखेको होइन, र बिग्रेको मासु पनि हामीले चाहिँ एक ठाउँबाट जफत गरेका छौँ।
हजुर, अब त्यो कसरी कारबाही चाहिँ अगाडि बढ्छ?
अब यस्तो छ, अब अरू व्यवसायलाई चाहिँ अलिकता हामीले व्यवस्थित गर्नको लागि गरेको काम हो होइन, व्यवसायलाई निरुत्साहित गर्नको लागि होइन। त्यो भएर चाहिँ त्यो कुरालाई चाहिँ मध्यनजर गरेर हामीले व्यवसायलाई चाहिँ पहिला चाहिँ दर्ता गर्न उत्प्रेरित गर्नको लागि हामी अगाडि बढिरहेका छौँ होइन। किनभने कति हाम्रो काठमाडौँ महानगरपालिकामा व्यवसाय गरे पनि उनीहरूलाई व्यवसाय दर्ता गर्नुपर्छ र कहाँ कहाँ हुन्छ कसरी प्रक्रिया उहाँहरूलाई पनि त्यो पनि थाहा छैन। त्यो कुराहरूले पनि हामीले बुझिदिनुपर्छ। र कतिले चाहिँ किन व्यवसाय दर्ता गर्न पनि नचाहेका व्यक्तिहरू पनि छन् र कति भने व्यवसाय दर्ता नगर्दा पनि केही नहुने पनि बुझ्नु भएको रहेछ होइन। अब ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ क्रमबद्ध रूपमा सुरुमा चाहिँ व्यवसाय दर्ता गर्न अभिप्रेरित गर्ने, नगरे दर्ता गरेकालाई र एकपटकको लागि हामीले व्यवसाय सञ्चालन गरेको व्यक्तिहरूलाई कसरी व्यवस्थित तरिकाले व्यवसाय सञ्चालन गर्ने हो र आफ्नो चाहिँ चलाएको व्यवसायलाई कसरी चाहिँ हामी उपभोक्ता चाहिँ खाना जाँदा वा चाहिँ उपयोग गर्ने वस्तुलाई चाहिँ सुरक्षित तरिकाले र गुणस्तरीय चिज कसरी हामीले उपभोग गर्न पाउँछौँ त्यसलाई चाहिँ केन्द्रबिन्दु राखेर चाहिँ हामीले अनुगमनका कार्यक्रमहरू सञ्चालन गर्छौँ।
जस्तै यो अनुगमन चाहिँ यो चाडपर्व केन्द्रित मात्रै देखिन्छ, किन होला?
यसमा यस्तो छ, अनुगमनमा चाहिँ के भने यो मिसावट हुने सम्भावना चाहिँ चाडपर्वमा मुख्य रूपमा धेरै नै हुन्छ। त्यो कारणले चाहिँ हाम्रो चाहिँ के भने चाडपर्व लक्षित अनुगमन चाहिँ अलिकति हामी एग्रेसिभ रूपमा गर्छौँ। तर अरूमा चाहिँ अनुगमन नगर्ने होइन, हाम्रो वर्षभरिको कार्यक्रम छ, हामी वर्षभरि नै अनुगमन गर्छौँ। तर के भने हामीले चाहिँ फेज वाइजमा गर्छौँ है। त्यो अनुसारले चाहिँ हामीले कार्यक्रम अगाडि बढाएका छौँ र यो अनुसारले नै हामी अगाडि बढ्छौँ। र यो व्यवसायलाई व्यवस्थित गर्नको लागि कुनै व्यवसायलाई ले चाहिँ अब अटेरी गरेको खण्डमा वा चाहिँ कानुनी पालना नगरेको खण्डमा चाहिँ हामीले चाहिँ जरिमाना पनि गर्छौँ कडा रूपमा है।
खाद्यान्नको गुणस्तरको विषयमा चाहिँ के छ?
अब खाद्यान्नको गुणस्तरमा चाहिँ हामीले चाहिँ के भने यसलाई चाहिँ हामीले ल्याब परीक्षणबाट नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले चाहिँ सहकार्य रूपमा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग लगायतका हाम्रो जुन सहकार्य गरेर निकायहरू जुन छ, नापतोल विभाग भयो होइन, तीको सबैसँग सहकार्य गरेर हामीले कसरी चाहिँ व्यवस्थित तरिकाले चाहिँ आम उपभोक्ताले चाहिँ स्वस्थकर चिजहरू चाहिँ उपयोग गर्ने वातावरण सिर्जना गर्न सकिन्छ, त्यसमा नै हामी काम गर्ने अगाडि बढ्न लागेका छौँ।
जस्तै महानगरले चाहिँ प्रत्येक वडामा चाहिँ एउटा खाद्य विशेषज्ञ राख्ने भन्ने कुरा पनि थियो, त्यसमा के छ?
यस्तो छ क्या, काठमाडौँ महानगरपालिकाले प्रत्येक वडामा चाहिँ खाद्य विशेषज्ञ राख्न चाहिँ त्यो होइन। यो चाहिँ के भने महानगरको नीति तथा कार्यक्रममा चाहिँ महानगरले 5जना चाहिँ खाद्य निरीक्षक वा चाहिँ खाद्य गुणस्तर हेर्न सक्ने व्यक्तिलाई चाहिँ नियुक्त गर्ने चाहिँ योजना छ। त्यो अनुसारले चाहिँ उहाँहरूलाई नियुक्त गर्नको लागि चाहिँ हामीले यो लिने प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ। जब उहाँहरू आइसकेपछि उहाँहरू विज्ञ हो त्यो विषयसँग सम्बन्धित, त्यो भएर उहाँहरूलाई चाहिँ फिल्डमा खटाइनेछ र उहाँहरूले चाहिँ त्यो अनुसारले चाहिँ फिल्डमा चाहिँ निरीक्षण गर्नुहुनेछ र त्यो अनुसारले चाहिँ हामीले प्रयोगशाला परीक्षण गराउँछ र प्रयोगशाला परीक्षण गएपछि हामीले चाहिँ पाएको तलमाथि पाएको खण्डमा हामीले उहाँहरूलाई त्यो अनुसारले चाहिँ कारबाही, दण्ड गर्ने, सचेतना गराउने कि के गर्ने त्यो हामीले चाहिँ अगाडि गर्छौँ।
नयाँ चाहिँ आउने बित्तिकै युज भयो, पुरानो चाहिँ त्यत्तिकै रहेछ क्या।
के भन्छ नि, नयाँ किनिन्छ, पुरानो राखेर पछि युज गरेर तपाईँलाई थाहा हुँदैन नि।
अनि यो मुनिको सर, यो मुनिको पनि हेरिदिनु पर्छ। त्यो खाना त्यसरी मुनि राख्नुहुन्न नि, त्यहाँ हेर्नुहोस् त। अनि यो हेर्नुपर्छ है सर, त्यो खाना यसरी मुनि राख्नु।
अनि त्यसलाई त्यति तल राख्नु।
डेट छ तर थोरै छ क्या।
सर सफाइ अलिक पुगेन भन्ने कुरा आयो है। तलको सबै कुराहरू
जाउँ हजुर, जाउँ। म्यानुफ्याक्चर र एक्सपायर डेटको बारेमा ज्ञान हुनु पर्छ। उसलाई थाहै छैन कहाँनिर हुन्छ के हुन्छ, अलिकति थाहा त हुनु पऱ्यो। त्यहाँ काम गर्नेलाई ज्ञान हुनु पऱ्यो। त्यो भनेर भन्नु है सर। सुन्नुभयो नि?
हजुर।
के लेख्नु होला भने सरसफाइमा एउटा, अनि त्यहाँ स्टोरमा काम गर्नेलाई, स्टोर इन्चार्जलाई त्यो म्यानुफ्याक्चर र एक्सपायर डेट सम्बन्धी ज्ञान हुनु अनिवार्य छ।
सरसफाइमा।
त्यो चाहिँ उहाँलाई कहाँनिर लेखेको हुन्छ थाहै हुँदैन, देखाउनै सक्नुहुन्न।
होइन, यो एक लाइन त हाम्रो हुनै छ, नत्र भने यता पार्किङ पछाडि पार्किङ छ, त्यहाँ हामीले उठाएर गयो।
यहाँ पछाडि छ,
एक लाइन मात्र छ त पार्किङ?
भन्नाले एक लाइन मात्रै हाम्रोमा।
एक लाइन पार्किङ गर्न दिने हो कुरा आयो।
होइन, त्यो होइन, हाम्रोमा पर्छ एक लाइनमै मात्र भन्ने।
हजुर,
जस्तो एक लाइन हाम्रो जग्गामै पर्छ होइन, अरू चाहिँ अनि यता पार्किङ हुन्छ।
के हो
यता छुट्टै छ पार्किङ तपाईँहरूको?
हाम्रो भन्नाले अरूको हो,
अहिले ए पे पार्किङ छ, तर बाँकी जम्मै अहिले त यता
पैसा दिएर।
बाहिर
बाहिर फुटपाथमै छ कि त्यो अलिकति म्यानेजमेन्ट गर्नु।
मैले
होइन, यो उठायो भयो त अहिले बाइक अगाडि
उठाउनु भन्दा यता पार्किङमा पठाइदिन्छु। कस्टमरको
कस्टमरलाई माफ पर्छ
यत्रो व्यापार गर्ने मान्छे पार्किङ पनि व्यवस्था गर्नुहोस् है।
पार्किङको राम्रोसँग व्यवस्था गरिदिनु।
हुन्छ हुन्छ।
त्यसपछि तपाईँको कामदारहरूलाई बेसिक नलेज दिनुहोस् है, कहाँ के हो कसो, तपाईँको एक्सपायरी डेट थाहा छैन, तपाईँको म्यानुफ्याक्चर डेट थाहा छैन भने कसरी तपाईँले काम
त्यो कुरामा चाहिँ नि अलिकति दिनु पर्यो।
सरसफाइमा ध्यान दिनु भन्ने कुरो आयो है त।
कोनको हुन्न र कोनको पनि त हुन्छ नि एक्सपायर त हुन्छ नि सर, कोनको पनि हुन्छ नि एक्सपायर डेट त।
अगस्त 2022 एप्लिकेसन नम्बर।
त्यत्रो धेरै छ फेरि।
खाद्यान्न जुन अनुगमन भनिरहँदा कस्तो कस्तो सबै प्रकारको खाद्यान्न उसमा तपाईँहरू हुनुहुन्छ?
अब यस्तो छ, खाद्यान्न अब सबै प्रकारको हुनुपर्ने हो, तर अहिले हामीले चाहिँ के भने हामीसँग अहिले चाहिँ अब मुख्य मासु जन्य पदार्थहरूको चाहिँ हाम्रा चाहिँ काठमाडौँ महानगरपालिकाका चाहिँ डाक्टरहरू पनि हुनुहुन्छ र त्यस्तै अन्य चाहिँ खाद्यान्नहरूमा चाहिँ अब खाद्य विभागकोमा चाहिँ हामीले सब हुँदाखेरि त्यहाँबाट चाहिँ कोही पनि उपस्थित हुन सक्नु भएको छैन आज।
हजुर।
त्यो भएको कारणले गर्दा हामीले त्यो अन्य त्यो खाद्यान्नहरूमा चाहिँ त्यति गहिरो चाहिँ हामीले हेर्न सकेनौँ आज।
हजुर।
मासुजन्य पदार्थ प्लस अनि त्यसपछि अब यो मुख्य मुख्य चाहिँ अब सरसफाइको अवस्थादेखि अब यो दर्ताहरू, व्यवसाय दर्ता र अन्य चाहिँ कानुनी चाहिँ प्रक्रियाहरू चाहिँ कस्तो छ भन्ने कुरामा मात्रै हामीले यसमा चाहिँ फोकस गऱ्यौँ।
हजुर हजुर। जुन अखाद्य अथवा अलिकति केही शङ्कास्पद भेटियो के गर्नुहुन्छ त? कारवाही गर्नुभयो, सिल गर्नुभयो?
होइन, यसो त्यो त आज अब 5 ठाउँ मध्येमा 4 ठाउँमा त त्यस्तो खालको चाहिँ देखिएन।
हजुर।
अब एक ठाउँमा त्यो समस्या देखिएको छ, त्यसको निम्ति चाहिँ अब त्यहाँको चाहिँ अब साउजीले नै हामीलाई चाहिँ अब सप्लायरबाट चाहिँ अब यो आज प्राप्त भएको र हामीले यो फिर्ता लानलाई पठाउनको लागि भनेर चाहिँ यहाँ राखेको भन्ने खालको चाहिँ कुरो आयो। त्यो भएको हुनाले सप्लायर सहित चाहिँ यहाँ उपस्थित हुनु भनेर 3 दिनभित्रमा कार्यालयमा उपस्थित हुन हामीले आग्रह गरेका छौँ।
हजुर।
अब 3 दिनभित्रमा उहाँहरू चाहिँ कस्तो तरिकाले उपस्थित हुनुहुन्छ र कारबाही चाहिँ कसलाई गर्ने हो, दुईवटा मध्ये कसलाई गर्ने हो भन्ने कुरो फाइन्ड आउट गरेर हामी अनि कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर, दसैँ अगाडि जुन अनुगमन थियो त्यो प्रक्रिया छुट्टै चरण थियो, यो छुट्टै हो कि अथवा त्यही चरण निरन्तरता हो सर?
होइन, त्यसैको निरन्तरता हो। त्यसैको पहिलो त्यसैको निरन्तरता, दोस्रो हामीले विगतमा भन्दा पनि अब चाहिँ के भने यसलाई निरन्तर रूपमा वर्षभरि नै यसलाई कायम चाहिँ राख्न गइरहेका छौँ हामी।
हजुर
हुन्छ, हस्, मैले यो डकुमेन्ट एकै ठाउँ राखेको थिएँ, त्यही भएर। हुन्छ।
एक महिना पहिले चाहिँ अलि त्यस्तै थियो भन्ने सुनेको
ए
त्यो बारेमा
यहाँको कम्प्लेन
ए हजुर, हस् हस्, केही छैन, हामी सकभर
यस्ता कुराहरू चाहिँ हामीले कहाँ त कम्प्लेन त आइरहेको हुन्छ होइन, त्यो हुनाले यस्तोमा चाहिँ अलिक ख्याल गर्नु होला भनेर।
हुन्छ।
डेस्कमा सजिलो हुन्छ गर्नु पनि।
सर त आइराख्ने सर
म तपाईँको गेस्ट हो, म आइरहन्छु सबै।
हो नि, एकदम चिनियो।
यसो छ, सबै हेर्दै गइरहेको छौँ होइन, यो होइन कि तपाईँकोमा मात्रै आएको होइन, हामी सबैमा हेर्दैछौँ।
होइन, ठिक छ, एकदम राम्रो। तपाईँहरूले हामीलाई एकदम सतर्क बनाउनु भयो, राम्रो हो नि एकदमै।
त्यसलाई अलिक व्यवस्थित गर्नु पर्यो यो चाहिँ।
अरू
हजुर, सरको स्वर चिन्यो, फेरि मैले चिनेँ कि कार्यक्रम चलाउनुहुन्छ।
अरू अरू त ठिक। हजुर, होइन, अरू त ठिकै छ।
हजुर, हुन्छ सर, होइन अलि एकदम सुधार छ, कहिले आउँछ
त्यो भान्सामा खाना खाने चाहिँ। Thank you.
Sir अगाडि
किचन कहाँनिर? किचनमा जाउँ न।
हामी काठमाडौँ महानगरपालिकाबाट आएको। चाहिँ यहाँ हामी एकचोटि घुम्छौँ र यहाँ कसलाई को को यहाँ फोकल पर्सन को हो, यहाँ मान्छे तपाईँ को को हुनुहुन्छ, कोसँग कुरा गर्नुपर्छ, को भाइ हुनुहुन्छ बोलाउनुहोस् त।
के को लागि होला?
एकचोटि हामी यसो इन्सपेक्सन गर्न खोजेको, के छ, कस्तो छ, कस्तो खानेकुराहरू छ, यहाँ के भइरहेको कुराहरू छ।
किन यस्तो सबै क्यामेरा?
हामी होइन, हामी सबैले चाहिँ यहाँ मात्रै होइन, सबै ठाउँमा चाहिँ हामी गइरहेछौँ होइन।
भित्र छिटो खान्छ म।
तपाईँ नै आउनुहोस्, तपाईँ मसँगै आउनुहोस् है। तपाईँले भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ कुरा। यस्तो छ, हामीले एकचोटि हेर्छौँ के के कुराहरू चाहिँ यसो चाहिँ हामीलाई लागेको सुधार गर्नुपर्ने।
एकछिन पर्नु है, उहाँले पेपर माग्नुभएछ।
ठिक छ, पेपर अहिले दिनु होला, एकछिन यता आउनुहोस् पहिला। यो के सेक्सन हो? यो 12 हो है। यो भित्र चाहिँ के हुन्छ? यता आउनुहोस्, यता आउनुहोस्। यो जुन छ नि, यो अलिकता चाहिँ यो कभर गरेर चाहिँ जस्तो अब यहाँ चाहिँ के भने अब नभए पनि कहीँबाट केही आउला, यो चिज फेरि यता कन्टामिनेट होला, त्यो कमसेकम तपाईँले कभर है।
नगरेको देखियो।
ऊ होला, सोया सस जस्तो छ।
कहाँ गयो यहाँको मान्छे?
यहाँको
यो यस्तो माथिभन्दा तल राखेर खानेकुरा माथि राखेर
त्यो चाहिँ के रहेछ? पोइजन हो के हो?
पोइजन त होइन, पोइजन त होइन।
के निकाल्नु भयो?
यो के हो? यो त्यो सिसीमा, त्यो बोतलमा
किचनको लागि बोलाइदिन्छु ल।
तपाईँलाई थाहा छ भने निकाल्नु।
यो अर्कै हो नि।
यो अर्कै हो, बोतलै अर्कै हो। यो अर्को बोतलमा हाले हो हाल्नु चाहिँ। सोया सस जस्तो लाग्यो मलाई चाहिँ, बोतल चाहिँ अर्को युज गरेर जस्तो छ।
त्यो के हो थाहा छ? त्यो बोतल के हो त कालो?
त्यो चुक हो।
हो?
चुक
हो। यो कहिले बनाएको के हो?
हजुर,
कहिले बनेको, कताबाट ल्याउनु
साउजीले ल्याउनु भएको। साउजीले सोध्नु
केमा युज गर्ने चाहिँ तपाईँहरू?
यो अब अचारहरू, त्यो अचारहरूमा।
हिजो मात्रै ल्याउनु आयो। डेट खोज्दै हो, डेटै खोज्दै हो।
यसलाई अलिकति त्यो गर्नु पऱ्यो सिरियसली, अरू सब कुरो ठिक छ है। ल, अरू स्टोरहरूमा चाहिँ त्यस्तो हेर्नुभयो
भन्नु पऱ्यो
खाना पनि यहाँ
तपाईँले व्यवसाय दर्ता होइन, यसो छ होइन, दर्ता हो हामीलाई थाहा हुन्छ, तर
हजुरले नगरपालिकामा चेक गर्नु भने थाहा
यसो गर्नु पऱ्यो। यो तपाईँलाई के 10-15 मिनटमा ल्याउन सक्नुहुन्छ भने वेट गर्छु, तपाईँले लेट गर्न सक्नुहुन्न भने
प्रोपराइटरको नाम
एक हप्ताभित्र व्यवसाय दर्ताको प्रमाणपत्र सहित उपस्थित हुन भनेर एउटा लेखिदिएको है सर। त्यति गर्नुभयो भने एकचोटि खालि आउँछ भने भइगयो, होइन भने खालि चाहिँ त्यो एउटा नम्बर उहाँको नम्बर लिइराख्नुहोस्।